के गर्नुभएको हँ? अनि मैले मकै भटमास बनाउने पोखैहाल्यो नि, पोखैहाल्यो। के हो पारा यस्तो सायो? हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको न्यू भ्लगमा पनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ हामी पनि सन्चै छ भने मेरो छोराले चाहिँ हे भगवान के गर्नुभएको हँ? हँसाया झन् कुचो नभिजाऊ है भनेको कस्तो। अनि उता पनि छ त ऊ पछाडि, हेर कता फ्याल्नु पर्ने थाहा छ। सधैँ हामी ड्याडी र म यसरी पानी जमेपछि फाल्छौँ नि त खरौटाले। उसले त कुचोले दियो। अघि एउटा कुचो चिसो पारेको थियो नि, हुँदैन खरौटाले भनेको, फेरि अर्को लिएर आएर बढाल्न थालिहालेछ। ए भगवान, मामुलाई सधैँ यसरी सघाउनु ल। अनि कुचो राख, कहाँ राख्नुपर्ने? टकटकाउ, अब नुहाउनु पर्छ। कुचो ऊ त्यहाँ राख, ऊ पर लगेर ऊ त्यहाँ गमला भएकोमा राख, सुकाउनु पर्छ ऊ त्यहाँ। यहीँ राख नि त, यहाँ त्यहाँ होइन हौ, यसरी राख्नुहोस्, यहाँ यसरी। हस्। त्यसो भए मेरो छोराले अघि बढाल्यो नि त, बढालेर अनि कुचो राख्दैछ। यति बाठो छ मेरो सानो, कुचो राख्ने ठाउँ पनि थाहा छ, कसरी राख्ने त्यो पनि थाहा छ। यहाँनिर काटीमा झुन्डाउँछौँ नि त। ल thank you. अनि यो फोहोर उठाउने चाहिँ कहाँ राख्नु, कहाँ राख्ने हो?
माथि।
माथि हो? खै ल्याउनु त।
यो।
लु त्यहीँ होस्, त्यहीँ होस्, त्यहीँ होस्, भरे सुक्छ। हस्, ओके। पर्दैन, छैन। अझै भनेर फेरि बढाउनु थाल्यो, देखिहालेछ। अझै अरे अब भयो। ल आफै राख है। अनि म चाहिँ छोरोलाई नुहाइदिनको लागि पानी तताएको। यहाँ एउटा पानी तातिँदैछ भने अलिकति तातिसक्यो। अब चाहिँ म उसलाई नुहाइदिन्छु। आज धुमिरहेको छ दिन, तै पनि नुहाइदिनु पर्यो। 2-3 दिन भइसक्यो ननुहाएको। नुहाउन भने कस्तो एक्साइटेड हुन्छ। ल एकछिनपछि भेटौँ। अब चाहिँ मैले फेरि भिडियो स्टार्ट गर्दैछु 12 बजीदेखि। अघि नुहाइसकेर चाहिँ म चाहिँ लुगासुगा धोएँ छोरोलाई सुताएर। अनि अहिले चाहिँ उठिसक्यो। अनि ऊ सुतेको बेला चाहिँ हामीले खाना खायौँ अनि अरू कामहरू सक्यौँ।
मामु।
अनि छोरा पनि उठ्यो। छोरा उठिसकेपछि माम खाएकै थिएन, उसले चाहिँ माम खाँदैछ, दही खाँदैछ, चिची खाँदैछ। मेरो छोरा चाहिँ 2 वर्ष पुरा पुगेको हो अस्ति जेठ 24मा। 2 वर्षको बेबीले आफै माम खान्छ क्या, आफै नाक कोटाउँदै खायो हौ फेरि। तर सिगान चाहिँ छैन है। ए त्यो कोटाउनु हुँदैन, हात धुनुपर्छ। अझै मजाले धुव। हुन्छ हुन्छ, ल ल फेरि माम खाऊ। माम पनि खानुहोस् हस्।
अझै।
हुँदैन, त्यतिले भइपुग्छ। हुन्छ हुन्छ, एकछिनमा धुनुपर्छ फेरि। यहाँ राख्छु नि म। दही खाने कि चिची खाने?
अर्को।
अर्क्यो?
चिची।
खै केमा अड्क्यो?
चिची।
चिची हट्यो। अहिले माम खाइसक्यो नि त, अनि गोलघर जाँदै गरेको। गोलघरमा चाहिँ शीतल हुन्छ क्या घरमा, घरभित्र भन्दा। अनि घरभित्र बसिराख्नु भन्दाखेरि गोलघर जाँदा चाहिँ ऊ रमाउँछ कि, त्यही भएर मैले उसलाई लाँदैछु। हो के को कान बेबी?
यो का
माउसको?
का
लु कारको। ए लु हिँड ल, कारको कान कस्तो दामी फुलेको फुल। छिटो हिँड सानोले हिँड।
यो कान।
यो कान
कान
साया हाम्रो मामु लाग्यो। अनि मामुको काम छुट्टै छ यहाँनिर फेरि। आमा पनि नुन गर्नु भएको रहेछ। यहाँदेखि त बुङ्गी हुन्छ है, अस्ति बुङ्गी भएको है, है सायु।
दिदी
ए हो त रहेछ खै, यता तल पनि रहेछ, यहाँ पनि माथि अझै छ। भयो। को आउनुभयो?
फुपा
के लिएर आउनुभयो?
पापा
यहीँ राखी छोड न एउटा चाहिँ।
ये
यहाँ राखी छोड्नु अनि लिन जानु। यहाँ राख न बुम बुम,
आमा
आमाले लानुहुन्न नि। ल त्यहाँ राख, त्यो टेम्पो लिएर आऊ। ल
दासी
ल,
दासी
अनि यहीँ राख्दा पनि हुन्थ्यो त नि, किन यहाँ राख्नु?
न्या
ल अर्को लिएर आउने।
अकुई अकुई
ल ल
दायो
धाएको झऱ्यो नि हौ। Thank you Saiha.
अकु
अनि भुम भुम नखेल्ने कि फुपा भएकोमा जाने?
फुपा
जा गएर आऊ ल, गएर आइहाल्नु है ल।
बहिनी मामु
मामु जाँदिनँ, म यहाँ पर्खिन्छु गाडी। हस्। बिस्तारै जानु है। कसले के दिनुभयो खै देखाउ त यहाँनिर, देखाउ त क्यामेरामा के दिनुभयो?
पापा कि पापा यहाँ झुन्डिएर
ललिपप। बाटो
कसले दिनुभयो?
के खाएको थियो भन त?
आयो No
के आयो? के खाएको बेबी?
Yes.
क्याट आयो अरे, क्याट आयो अरे हौ त्यहाँनिर।
Oh no.
के आयो? के आयो रे? के खानु भएको भन न यहाँ भिडियोमा भन त, के खानुभएको?
Pop. Pop.
कसले दिनुभएको हो?
फुपा मामु
अनि thank you कसलाई भन्ने?
टाटु फुपा टाटु
कसलाई? मामुलाई?
टाटु।
खाजा बनाउन लागेको। खाजामा चाहिँ के छ भन्दा आज पानी परिराखेको छ नि त, अनि मैले मकै भटमास बनाउने। अब चाहिँ मकैको पाली आयो, मकै पनि पाकिसक्यो। पोखाइहाल्यो नि, पोखाइहाल्यो। के हो पारा यस्तो सायो? गाइस हामी भटमास खाएकै हो।
यो जाए।
ल खाऊ न तिमी यो दही छ कि, अनि म चाहिँ त्यही दहीलाई चाहिँ मोही बनाउँदैछु। खेल्दै खेल्दा आइपुग्यो, भर्खरै माम खाएको, अनि उसलाई त के छ र। आऊ है मोही खानु, म त मोही खान्छु। भर्खर खाएको। ल मोही हो।
अनि खाजा खाइसकेपछि चाहिँ छोरालाई एकछिन खेलाएँ, म पनि एकछिन बुनेँ। अनि त्यसपछि चाहिँ छोरालाई मैले सुताएँ। अनि सुताएर म चाहिँ चारो खोज्न गएँ।
म चाहिँ अब छोरो सुतेको बेला सुँगुरलाई चारो खोज्न हिँडिहाल्नु पर्यो। त्यो भएर अब म सुँगुर चारो खोज्न जान्छु। भैरालाई तरकारी, फर्सीको मुन्टा, अनि सुँगुरलाई चारो पनि अब लगभग पुग्यो। अब घर जाने हो, पुगिहाल्छु। मसिनो काटेर राखी छोड्छु। अब यो चाहिँ म यत्तिकै राखी छोड्छु यहाँ, भोलि अनि यत्तिकै उठाएर चट्ट पकाउने। बिहान छोराले बढालेको पनि यहीँनिर यही पानीको हो। फेरि दिउँसो पानी पऱ्यो नि त, फेरि दिउँसो पानी पऱ्यो अनि फेरि बढार्नु पऱ्यो यहाँ। यो फोहोरहरू चाहिँ म नगरपालिकाको डस्टबिनमा लगाउनेवाला छु। मेरो छोरो चाहिँ सुतिरहेछ, अनि मैले चाहिँ छिटो छिटो खाना बनाउँछु आज। सानो कुकर चाहिँ सबै बिग्रेको छ, अनि मैले चाहिँ यत्रो ठुलो कुकरमा पकाउँदैछु अलिकति दाल। ए कति ठुलो कराईमा पकाउन लागिरहेको छु मैले भने, यत्रो छ कराई। ड्याडी त्यति खानुहुन्न नि त, अनि म चाहिँ थोरै बनाएर यो पनि आधी मात्रै पकाउँछु, त्यही मिठो लाग्छ भने। अब यो चाहिँ अब सायाहाङ र मामु सुँगुरलाई चारो दिनु गएको।
我是。
यसरी बोकेर हिँड्नुपर्छ। छोरा आज चाहिँ धन्न यसरी बोक्न मान्यो, अरू बेला त सायाहाङ यसरी बर्कीले बोक्नै मान्दैन है बेबी। यहाँ ल्याउ त बालु,
我是。
अर्को पनि ल्याऊ।
छ कि कस्तो छ हौ? छैन रहेछ, यतिको त खान्छ।
सुँगुरलाई चारो दिएर आइसकेपछि चाहिँ उसलाई बानाना खुवाएँ। अनि त्यसपछि म चाहिँ उसलाई खेलाउनको लागि, घुमाउनको लागि बाहिर लान्छु।
अब म चाहिँ खानाहरू बनाइसकेर सायाङलाई डुलाउनलाई लाँदैछु माथि अर्कै ठाउँतिर। अनि सल्लाह सल्लाहको बाटोतिर लाँदैछु। नाना कि नाना सोध्दैछ, नाना पनि आउनुहुन्छ। ल हेर जाउँ, जाउँ माथि जानुपर्छ आज।
Doti.
हस् लु छिटो हिँड।
Wasi.
कस्तो दामी देखिरहेछ हेर, चस्मा लाउने रे।
Wasi. Wasi.
मिली हिँड्नु ल। कहाँ गएको हो? माथि गएको?
छोराछोरीलाई घुमाएर पनि घर फर्क्यौँ। आज हाम्रो दिन चाहिँ यसरी बित्यो। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मन पऱ्यो भने लाइक पनि गर्नुहोला भन्दै आजलाई बाई बाई, भोलि भेटौँला। Thanks for watching.